दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयहरू उठान गर्छौं। हामी विषय उठान मात्रै गर्दैनौं, विषय उठानसँगै सम्बन्धित निकायको ध्यानाकर्षण गराएर समस्या समाधानका लागि पहल पनि गर्छौं। साथै यो कार्यक्रममा यहाँहरूका विचार, समस्या वा गुनासो केही छन् भने त्यो विचार, समस्या वा गुनासो पनि हामी लिने गर्छौं, जसका लागि यहाँहरूले टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरेर हामीसँग संवाद गर्न सक्नुहुनेछ। आफ्ना विचार, समस्या वा गुनासोहरू सुनाउन समेत सक्नुहुनेछ। दर्शकवृन्द, विषय सुरु गरौँ केबल कार विरोध सम्बन्धी प्रसङ्गबाट। यति बेला ताप्लेजुङको पाथिभरा केबल कार निर्माणको विषयले पूर्वी नेपालमा मात्रै होइन, सङ्घीय राजधानीमा समेत बहसको विषय बनिरहेको छ। केबल कार निर्माण गर्न अवरोध गर्दै स्थानीयहरूले विरोध जनाइरहेका छन्। विरोधका क्रममा त्यहाँ झडपको अवस्था समेत सिर्जना भएको थियो भने दर्जनौं केबल कार विरोधी अभियन्ता र स्थानीयहरू घाइते समेत भएका थिए भने सुरक्षाकर्मीहरू समेत त्यहाँ घाइते भएको अवस्था थियो। त्यसपछि यो विवादले थप उग्र रूप लिएको छ र यति बेला एक सातादेखि पूर्वका 9 जिल्लाहरूमा यातायात सेवा समेत ठप्प पारिएको छ। विरोध प्रदर्शन गरिरहेको समूहले यातायातलाई नै अवरोध गरिरहेको अवस्था छ। हुँदाहुँदै यो विषय सङ्घीय राजधानी काठमाडौँ समेत प्रवेश गरेको छ र काठमाडौँको माइती घरमा पनि सङ्घर्ष समितिले विरोध प्रदर्शन गरेको छ र जहाँसम्म उनीहरूले गृहमन्त्रीको राजीनामा समेत माग गरेको अवस्था छ। हुन त यो विवाद र समस्या समाधानका लागि सरकारले वार्ता टोली बनाइसकेको अवस्था छ। खास गरी गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा सरकारले वार्ता टोली बनाएर र त्यो सङ्घर्ष समितिलाई वार्तामा आएर वार्ता मार्फत त्यहाँको समस्या समाधान गर्नका लागि आग्रह गरेका थिए र सोही आग्रह बमोजिम यता आन्दोलनरत समूह पनि वार्ता टोली गठन गरेको, केही बेर अगाडि मात्रै उनीहरूले पनि वार्ता टोली गठन गरेको भनेर हामीलाई सूचना प्राप्त भएको छ। आन्दोलनरत पक्षले अमर तुम्याहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ र वार्ता टोलीमा रामरोदन, सरू सिंहक र शङ्कर सुब्बा रहेका छन् र उनीहरूले अब सरकारले गठन गरेको अर्थात् गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा गठन भएको सरकारी वार्ता टोली बीच उनीहरूसँग छलफल गर्नेछ र समस्या समाधानका लागि उनीहरूले औपचारिक रूपमा अब वार्तामा बस्ने सहमति भएको छ र सरकारले वार्ताका लागि औपचारिक आह्वान समेत गरेको अवस्था छ। दर्शकवृन्द, यो विषय निकै चर्चा र चासोको रूपमा रहेको छ। खास गरी पाथिभरा क्षेत्रमा केबल कार निर्माण गर्ने विषय आजको विषय होइन, वर्षौं अघिदेखि योजनाबद्ध रूपमा त्यहाँ काम प्रारम्भ भएको थियो र पछिल्लो केही समयदेखि त त्यहाँ निर्माण कार्यले पनि गति लिएको छ। यसअघि जति त्यहाँ निर्माणको प्रक्रिया अघि बढ्यो र बीचमा स्थगन भएको थियो र अहिले पछिल्लो समय बढिरहेको छ। खास गरी फोङलिङ 10 काफ्ले पाटीदेखि मन्दिर छेउसम्म 2.7 किलोमिटर केबल कार निर्माण गरिँदैछ र पाथिभरामा निर्माणाधीन केबल कारको विरोधमा एक सातादेखि त्यहाँ एक साता अगाडि अर्थात् माघ 12 गते त्यहाँ दुई समूह बीच झडप भएको थियो। सुरक्षाकर्मी र स्थानीय जसले केबल कार निर्माणको विरोध गर्दै आएका छन् उनीहरूबीच झडप भएको थियो र झडपका क्रममा दर्जनौं प्रदर्शनकारी र सुरक्षाकर्मीहरू पनि घाइते भएका थिए। त्यस दिनदेखि यता दैनिक जसो प्रदर्शनकारीहरू जसले सङ्घर्ष समिति नै बनाएर उनीहरू आन्दोलनमा उत्रिएका छन्, नो केबल कार उनीहरूको मुख्य माग छ। त्यही माग अनुसार उनीहरू अगाडि बढ्दै गर्दा पूर्वका 9 जिल्लाहरू पनि उनीहरूले यातायात ठप्प गरेका छन् भने आइतबार मात्रै झापा, मोरङ र सुनसरीमा विभिन्न समयमा भएका दुई समूहबीच सुरक्षाकर्मी र सङ्घर्ष समिति र स्थानीयहरूबीच भएका झडपमा कैयौँ घाइते भएको र कैयौँ प्रहरीले धरपकड गरेको र केही सवारी साधनहरूमा समेत तोडफोड गरेका कुराहरू भएका थिए र ती कुराहरू हामीलाई प्राप्त हुँदै गर्दा यति बेला काठमाडौँको माइती घरमा पनि उनीहरूले प्रदर्शन गरेका छन्। केही बेर अगाडिसम्म त्यहाँ प्रदर्शन भएको थियो र उनीहरूले गृहमन्त्रीको राजीनामा माग गरेका थिए। साथै मुकुङलुङबाट सशस्त्र प्रहरी फिर्ता लिनुपर्ने र तत्काल निर्माणको काम रोक्नुपर्ने उनीहरूकै मुख्य एजेन्डाका रूपमा उठाएका थिए र उनीहरूले यो माग उठाउँदै गर्दा यता सरकारले भने वार्ता र सहमतिबाट अगाडि जान सकिने भनेर वार्ताका लागि आह्वान गरेको थियो। गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा सरकारले वार्ता टोली बनाए सँगसँगै यता आन्दोलनरत पक्षले पनि अमर तुम्बाहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ र सम्भवतः अब सरकारी पक्ष र यो सङ्घर्ष समिति पक्षबीच वार्ता हुनेछ र वार्ताले यो विषय निराकरण गर्नेछ र केबल कारलाई अब कसरी सञ्चालन निर्माणका लागि कसरी अगाडि बढ्ने भन्ने कुरा पक्कै पनि टुङ्ग्याउनेछ भन्ने विषयलाई अपेक्षा गर्न सकिन्छ। दर्शकबिन, यो विषयले निकै चर्चा पायो र यसले चर्चा पाइरहँदा यहाँ केही राजनीतिक गन्धहरू पनि जोडिए भन्ने प्रसङ्ग पनि आयो भने खास गरी पहिचानवादी पक्षले जसरी कोशी प्रदेशको नामाकरण पछि जसरी पूर्वी नेपालमा विभिन्न समयमा चरणबद्ध आन्दोलन भइरहेका छन्, यो आन्दोलनकै सिलसिलामा यी जसरी अहिले नो केबलकार भनेर अगाडि बढिरहेको छ र यी पक्षहरू पनि त्यही पक्ष हुन् भनेर उनीहरूलाई आरोप लगाइरहेका छन् भने उता सङ्घर्ष समितिले भने नितान्त फरक रहेको, उनीहरूले आफ्नो मौलिकता संस्कृति जोगाउनको लागि त्यो स्थानमा पाथिभरा क्षेत्रमा केबल कार निर्माण गरिनु हुँदैन भन्ने उनीहरूको माग छ र साथसाथै उनीहरूले आफ्नो मन्दिरसम्म पुग्ने केबल कार निर्माणको विषयलाई लिएर जुन रूपमा अवरोध गर्न खोजेका छन्, त्यहाँ केबल कार बनाइनु हुँदैन भनेका छन्। उनीहरूले आफ्नो संस्कृति खास गरी मुकुमलुङ संस्कृति उनीहरूले अवलम्बन गर्दै आएका छन् र यो अवलम्बन गरेको आफ्नो संस्कृति केबल कारले मासिने र त्यहाँको जुन पहिचान छ, जुन ऐतिहासिकता छ त्यो मेटिने भनेर सङ्घर्ष समितिले त्यो आवाजहरू बुलन्द गराउँदै आएको छ। दर्शकबिन, ताप्लेजुङको पाथिभरा मन्दिरनिर केबल कार बनाउने योजना अहिलेदेखि सुरु भएको योजना होइन, करिब 3 दशक अघिदेखि नै यो योजना सुरु भएको थियो र जसलाई मूर्त रूप दिने तयारी थालिन साथ त्यहाँ विवाद र विरोध कार्यक्रमहरू र झडपको अवस्था सिर्जना भएको थियो। कोशी प्रदेश नामाकरणसँगै विरोध जनाइरहेको पहिचानवादी समूहले यसलाई अगुवाई गरिरहेको भन्ने कुराहरू बाहिर आइरहेको छ र पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको विषयलाई लिएर माघ 12 गते नो केबल कार पक्षधर र प्रहरीबीच झडप हुँदा 26 जना घाइते समेत भएका थिए र त्यसपछि उनीहरूले निरन्तर रूपमा पूर्वका 9 जिल्लादेखि सङ्घीय राजधानी काठमाडौँसम्म विरोध प्रदर्शन गर्दै आइरहेका छन् र आज मात्रै काठमाडौँमा विरोध प्रदर्शन गर्दै गर्दा विरोधमा सहभागीहरूले कस्तो प्रतिक्रिया दिइरहेका छन्, सुरुमा यो देखाउँछौँ दर्शकबिन। त्यसपछि त्यहाँको सङ्घर्ष समितिका कोही व्यक्तिहरूसँग हामी कुराकानी गर्नेछौँ भने पूर्वी नेपालका हाम्रो सहकर्मी, हाम्रा सञ्चारकर्मी, पत्रकार साथीहरूसँग पनि त्यहाँको अवस्था के छ भन्ने बारेमा पनि यहाँहरूलाई जानकारी गराउनेछौँ। सुरुमा आज माइतीघर क्षेत्रमा भएको प्रदर्शन र त्यहाँ प्रदर्शनमा सहभागीहरूको यो अभिव्यक्ति सुनौ।
यो आन्दोलनमा ऐक्यबद्धता किन जनाउन आएको भने समस्या एउटै छ, पीडा एउटै छ। जुन किसिमले राज्यले चाहिँ अब मुकुलुङको जुन धार्मिक पवित्र स्थलमा चाहिँ जुन लिम्बू आदिवासीहरूको जुन धार्मिक आस्था भएको ठाउँमा राज्यले चाहिँ जसरी व्यापारिक अतिक्रमण गर्न खोज्दैछ त्यसको विरुद्धमा यहाँ आएको हो र त्यहाँ जति ज्यादती भयो हो त्यो ज्यादतीको विरुद्ध घोर भर्सना गर्न आएको हो।
त्यो प्रति राष्ट्रिय आदिवासी
कस्तो विकास हो? मौलिकता मासेर विकास हुन्छ, संस्कृति प्रकृति सम्पदा मासेर विकास हुन्छ, अनि त्यहाँको आत्मनिर्भरता मासेर उठीबास गरेर विकास हुन्छ, त्यहाँको जुन बाटो असन्तुलन गरेर विकास हुन्छ, त्यसरी विकास हुन्छ। विकास भनेको त बाटोको लम्बै चौडा गरेर लम्बै बढाएर विकास हुन्छ। एउटा जिल्लाबाट अर्को जिल्लामा केबल कार जोडेर विकास हुन्छ। जुन धार्मिक स्थलमा चाहिँ सम्पूर्ण लिम्बू आदिवासीहरूको आस्थाको प्रतीक भनेको ठाउँ भएको ठाउँमा गएर चाहिँ व्यापारीकरण गरेर जुन त्यहाँको भ्यालु सबै एक्लै व्यक्तिले खान पाइन्छ, पाइँदैन।
हिजोको दिनमा
त्यस्तो ठाउँमा केवलकार राख्ने चिजै होइन। जुन जुन ठाउँमा राखेको छ त्यहाँको विकृति तपाईँहरूले देख्नु भएको छ र त्यहाँको आत्मनिर्भरता गुमेको तपाईँहरूले देख्नु भएको छ। त्यस्तो विकासले विकास मान्न सक्दैन। जबसम्म मूलवासीहरूको आत्मसम्मान सहितको त्यहाँ चाहिँ स्थापित हुनुपर्छ होइन, अनि मात्र विकास हुन्छ। त्यो भूमिको रक्षक भनेकै त्यहाँको आदिवासी हो। त्यो भूमिलाई रक्षा गरेन भने त अस्तित्वै समाप्त हुन्छ। जुन किसिमको सम्पदा संस्कृति मासेर चाहिँ सभ्यता मासेर गर्दाखेरि देशको राष्ट्रियता सुद्धा गुम्छ कि त्यही भएको कारण यो विकास मान्न सक्दैन। विकास गर्ने हो भने एउटा जिल्ला एउटा जिल्ला चाहिँ केबल कार जोड्नु पर्यो। केबल कार नराख भनेको छैन मैले, त्यस्तो ठाउँमा राख्नु पर्यो। अब बाटो लम्बाइ बढाउनु पर्यो, त्यहाँ बाटो बनाउँदा त्यहाँ बस्ती बस्ती विकास गर्नु पर्यो, त्यहाँको स्वास्थ्य शिक्षाको विकास गर्नु पर्यो, अनि पो जनता खुसी हुन्छ भने नि। यो एउटा व्यक्तिको व्यापारीको लागि फाइदाको लागि राज्यले चाहिँ व्यापारिक माफियासँग मिलेर त्यसरी केबल कार राख्न पाइन्छ? पाइँदैन। कसैको धार्मिक आस्थामाथि खेलवाड गर्न पाइँदैन। त्यही भएको कारणले म आज यहाँ एकबद्धता जनाउन आएको।
दर्शकबिन, ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विरुद्धमा आज काठमाडौँमा भएको प्रदर्शनमा सहभागीहरूको यो अभिव्यक्ति हामी पुनः जोड्नेछौँ। यति बेला हामीसँग मुकुङलुङ पाथिभरा सम्पदा संरक्षण सङ्घर्ष समिति काठमाडौँका सह संयोजक मान थलाङ हामीसँग टेलिफोन संवादमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
यो पछिल्लो समय जसरी ताप्लेजुङको पाथिभरामा केबल कार निर्माणको विषयलाई लिएर तपाईहरूले एउटा सङ्घर्ष समिति बनाएर आन्दोलनमा उत्रिनु भएको छ, आफ्नो त्यो त्यहाँको मौलिकता, त्यहाँको संस्कृति जगेर्ना गर्नुपर्छ भन्ने यहाँहरूको मूल ध्येयका साथ यहाँहरूले पूर्वका 9 जिल्लामा बन्दका कार्यक्रम गर्दै यहाँहरू काठमाडौँसम्म पनि केन्द्रित भइरहनु भएको छ। यो खास केबल कार निर्माणले यहाँहरूलाई के असर पर्यो र यहाँहरू यसरी आन्दोलनमा उत्रिनु भएको छ?
यो पहिलो कुरो त त्यो मुकुमलुङ पाथिभरा त्यो चिज के हो, त्यो ठाउँ के हो, त्यो बुझ्नु पर्यो सबभन्दा पहिलो कुरो नि। पाथिभरा मुकुमलुङ पाथिभरा भनेको यस्तो चिज हो कि त्यहाँ के हजारौँ वर्ष, 10,000 8,000 वर्ष अगाडिदेखि त्यहाँ लिम्बूहरूको धार्मिक स्थल हो, धार्मिक महत्त्व बोकेको ठाउँ हो। त्यसले गर्दाखेरि हाम्रो मानव सृष्टिदेखि जोडिने ठाउँ हो। त्यसले गर्दा त्यहाँ विकासको नाममा व्यक्ति पक्ष पोषण गरेर त्यहाँ त्यो खालको चाहिँ विकास गर्यो भने यो मान्य हुँदैन। सटिकमा भन्नुपर्दा यो हो मेरो भनाइ।
हजुर, तपाईँहरूले खास मागहरू के हुन्? तपाईँहरूका निर्माण नै गर्नु हुँदैन भन्ने माग हुन् अथवा त्यहाँ मुआब्जाको कुरा हो अथवा त्यहाँका स्थानीयलाई रोजगारीको कुरा हो अथवा अन्य केही कुराहरू पनि योसँग जोडिएका छन्?
त्यो खासमा भन्नुपर्दा त्यहाँ केबल कारको जरुरतै छैन है। त्यो एउटा धार्मिक आस्थाको धरोहरको केन्द्रबिन्दु हो है। त्यो समग्र लिम्बू, अघि भने नि, समग्र लिम्बूहरूको धरोहर हो क्या, सभ्यता हो क्या त्यो। त्यहाँ एउटा हाम्रो धेरै के अरे लामो समयदेखि, अघि भने हजारौँ वर्ष पछाडिदेखिको त्यो आस्थाको केन्द्रबिन्दु हो क्या। त्यसले गर्दाखेरि त्यहाँ त्यो केबल कार बनाएर अहिले त्यहाँ विकासको नाममा एउटा चन्द्र ढकाललाई सरकारले त्यहाँको सम्बन्धित निकायले बोकेर त्यहाँ त्यो खालको विकास चाहिएन क्या, हुँदैन क्या, खारेजी नै हुनुपर्छ। त्यहाँ पहिलादेखि नै त्यहाँ स्थानीय जनतासँग परामर्श सल्लाह केही नभइकन एकलौटी ढङ्गबाट चाहिँ त्यो विकास, त्यो केबल कारको विकासको लागि त्यहाँ उद्धृत हुँदै गएको छ क्या। अहिले पछिल्लो दशकमा त्यत्रो विरोध हुँदा हुँदै, त्यत्रो हुँदा हुँदै त्यो न त्यहाँको डिपिआर सार्वजनिक भएको छ, न त्यहाँको जनतासँग सार्वजनिक सुनवाई गरेका छ, केही नगरी चाहिँ तपाईँको त्यहाँनिर त्यो किसिमले चाहिँ त्यहाँ विकास लगेपछि त्यो सिर्फ एउटा व्यापारीको पक्ष पोषणमा भएको छ क्या। त्यसले गर्दाखेरि त्यहाँ स्थानीय जनताको रोजीरोटी त गुम्ने भयो, गुम्ने भयो। यदि त्यो रोजीरोटी मात्रै गुमेको छैन, त्यहाँ आस्थाको केन्द्रबिन्दु हो क्या, त्यो सभ्यता हो क्या, धार्मिक शक्तिपीठको रूपमा रहेको ठाउँ हो क्या त्यो।
हजुर थलाङजी, यो विषय अथवा केवलकार निर्माणको प्रक्रिया आजको होइन, 2051-52 सालदेखि नै त्यहाँ प्रसङ्ग उठेको थियो र त्यही अनुसार त्यहाँ कम्पनी दर्ता भएको थियो र अहिले पछिल्लो समयमा मात्रै त्यहाँ निर्माणको कार्य थालनी गरिएको हो।
हजुर हजुर,
के भन्छन् भने जस्तै गोर्खाको मनोकामना होस् अथवा काठमाडौँको चन्द्रागिरी होस् अथवा अन्य क्षेत्र धार्मिक क्षेत्रमा पनि केवलकार बनिरहेका छन्, केवल कारबाट दर्शन गर्ने मान्छेहरू पुगिरहेका छन्, दर्शालुहरू पुगिरहेका छन्, तर पाथिभराकै स्थानीयले किन विरोध जनाउनु पर्ने, विकासमा किन अवरोध गर्नुपर्ने, यो कोणबाट पनि यहाँहरूप्रति लक्षित अभिव्यक्तिहरू पनि आइरहेका छन् नि।
सुन्नुहोस्, त्यो तपाईँको चन्द्रागिरी र मनोकामनासँग जोडिनै सक्दैन त्यो स्थललाई है। मानव सभ्यतासँग जोडिएको चिज हो, मान्छेको धार्मिक धरोहर, आस्थाको धरोहरसँग जोडिएको ठाउँ हो क्या त्यो, विशेष ठाउँ हो क्या त्यो। अनादिकालदेखि त्यहाँनिर चाहिँ तपाईँको लिम्बू समुदायहरूको धार्मिक आस्थाको केन्द्रबिन्दु हो क्या। त्यसले गर्दा त्यो तपाईँको मनोकामनासँग जोड्ने कुरै भएन। यदि तपाईँको मनोकामनाको पारिपट्टि गोर्खा पर्यो, वारिपट्टि धादिङ पर्यो होइन, त्यहाँको स्थानीयहरूले के पाए त?
चितवन पर्यो।
पारी गोर्खाको त्यहाँ स्थानीयहरूले के पाए त? अनि चन्द्रागिरीको सवालमा त्यहाँ पनि तपाईँ गएर बुझ्नुहोस् त, त्यहाँको स्थानीयले के पाए त है? त्यहाँनिर चन्द्रागिरीमा हामी पनि पटक पटक गएर सवार गरेका छौँ। त्यहाँनिर चाहिँ तलदेखि एउटा खानेकुरा शुद्ध बोकेर जानु मिल्दैन, त्यो आफै विचार गर्नुहोस् त। त्यहाँनिर एउटा पानीको बोतल पनि बोकेर लाँदैन, उनीहरूकै ठाउँको किनेर खाइदिनु पर्ने, उनीहरूकै होटेलको रेस्टुरेन्टको खाइदिनु पर्ने, त्यस्तो पनि विकास हुन्छ। त्यहाँको स्थानीयको रोजीरोटी पनि एक किसिमले गुमिसकेका छ। तर त्यति भन्दै गर्दाखेरि चन्द्रागिरीको भालेश्वर मन्दिरको र त्यो पाथिभरा मुकुमलुङ पाथिभराको आस्था, त्यहाँको धार्मिक त्यसको विशेषता मिल्दैन क्या। अघि भने मैले सुरुमा भने तपाईँको त्यो त्यहाँको मानव सभ्यतासँग, लिम्बूहरूको सभ्यतासँग जोडिएको।
फेरि म यहाँलाई सभ्यतासँग जोडिएको, धर्म संस्कृतिसँग जोडिएको भनेर यहाँले भन्नुभयो। अब अर्को कुरा, यही विषयलाई केवलकार निर्माणको विषयलाई लिएर स्थानीय बीच पनि एकमत छैन, स्थानीय पनि विभाजित छन् भनिन्छ, हो सत्य हो यो?
हजुर हजुर, यस्तो छ। त्यहाँनिर चाहिँ मलाई लाग्छ पैसाले किनिएको एकाध मान्छे चाहिँ बनाउनु पर्छ भनेर चाहिँ कुदिरहेछन्, तर तिनीहरू अल्पमतमा छन्, 100% सम्झिनुहोस् अल्पमतमा छन्। अब तिनीहरू अब आफै पछाडि पछाडि हट्दै गएको अवस्था छ। अस्तिको दिन मात्र हामीले त्यत्रो प्रेस मिट गरेर हामीले एकदम ठुलो जमातमा हामीले प्रेस मिट गरिसकेका छौँ। त्यसले पनि एउटा त्यहाँको जो 99% चाहिँ त्यो बनाउनु पर्छ, त्यहाँको राजनीतिक दलले बनाउनु पर्छ भन्ने उनीहरूको जो प्रेस विज्ञप्ति संयुक्त थियो त्यसलाई चिरफार गरिसकेका छौँ हामीले।
अर्को कुरा, यहाँहरूलाई अर्को आरोप के लागिरहेछ भने यो कोशी पहिचान पक्षधरहरू र केही राजनीतिक समूह सलहरू दलहरूले यहाँहरूलाई उचालेकै भरमा यहाँहरूले विरोध गर्नु भएको छ भन्ने अर्को आरोप पनि छ यहाँहरूमाथि।
त्यो हुनै सक्दैन, त्यो मिथ्या आरोप हो। त्यो आरोप हामीले खण्डन गरिसकेका छौँ, चिरफार गरिसकेका छौँ। हाम्रो कोशी प्रदेशको नामको सवालमा पनि हाम्रो विरोध छँदैछ, त्यसको लागि पनि हामी मूल्य चुकाउनु परे चुकाउनु तयार भइसकेको छ। धेरै पहिचानवादी ग्रुपहरू, सङ्घ संस्थाहरू लगायत तपाईँले अनलाइनमा देखिसक्नु भयो होला, प्रेस विज्ञप्तिहरू कति धेरै आइसकेको छ। त्यो त तपाईँले देख्नुभयो होला, मैले भनिरहनु जरुरी छैन। त्यसले गर्दाखेरि हाम्रो त्यो कोशी खारेजीको नाम हाम्रो सभ्यताको आधारमा नामाकरण हुनुपर्छ भन्ने हाम्रो पहिलेदेखि माग थियो। त्यो मागलाई सरकारले जो सम्बन्धित निकायले कुल्चेर अगाडि बढिराखेको अवस्था छ, त्यसलाई चाहिँ अब मान्य हुँदैन। अब पहिला लिम्बू समुदाय लाटो थिए, अब लाटो नसम्झे हुन्छ।
अब अर्को कुरा, यहाँहरूले आफ्नो आवाज राख्दै गर्दा, विरोध जनाउँदै गर्दा यहाँहरूले पूर्वी पहाड सहित तराईका 9 जिल्लाहरूमा यातायात सेवा पनि अवरुद्ध गर्नुभएको छ, जसका कारण जनजीवन पनि प्रभावित भइरहेको छ।
हजुर
यहाँहरूले आफ्नो कुरा राख्दै गर्दा सबै नागरिकको जनजीवन नै प्रभावित गर्ने गरी यातायात नै अवरुद्ध गर्नुपर्ने, हिजो यहाँहरूले झापा सुनसरीमा केही सवारी साधनहरूमाथि पनि तोडफोड गरे भनेर प्रहरीले यहाँहरू मध्ये केही समूहलाई नियन्त्रणमा पनि लिएको अवस्था थियो। यसरी तोडफोडमै उत्रिनुपर्ने, बन्द आह्वानमै उत्रिनुपर्ने अवस्था हो
किन होइन, जरुर हो। तपाईँको सरकारले सम्बन्धित निकायलाई हामीले घचघच्याउँदा घचघचिँदैन, गोली ठोकिन्छ त्यहाँ, सौहार्दपूर्ण त्यसलाई विरोध गर्दै गर्दाखेरि गोली ठोक्छन् भने अब त्यो सरकार नै त्यस्तो अवस्था क्रिएसन गरेको होइन त, त्यही सम्बन्धित निकाय नै त्यो अवस्थाको सिर्जना गरेको होइन त। बाध्य भएर हामीले त्यो हाम्रो चाहना होइन, बाध्य भएर चाहिँ त्यो गर्नुपर्ने स्थिति भएको हो। त्यो चाहिँ जिम्मेवार अब सरकार हुनुपर्छ, स्थानीय निकाय हुनुपर्छ।
अब अन्तमा यहाँहरूसँग सरकारले छलफल गर्नको लागि, निकास निकाल्नको लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्दै गर्दा यता यहाँहरूले पनि केही बेर अगाडि मात्रै वार्ता टोली गठन गर्नुभएको छ अमर तुम्बाहाङको संयोजकत्वमा। अब यसले निकास कसरी पाउँछ, के देख्नु भएको छ?
अब त्यहाँ वार्ता टोलीमा हाम्रो शङ्कर लिम्बू लगायत अमर तुम्याङ, राम लिम्बू, महादेन लिम्बू उहाँहरू वार्ता टोलीका हुन्। उहाँहरू यतिखेर वार्तामा हुनुहुन्छ। अब त्यहाँनिर अब के डिसिजन हुन्छ त्यो त भरे नै थाहा भइहाल्ने कुरो हो नि।
भनेको यहाँहरूले सकेसम्म त्यो क्षेत्रमा केबल कार निर्माण नहोस् भन्ने यहाँहरूको मुख्य ध्येय नै त्यही हो।
नहोस्, एकदम हाम्रो ध्येय त्यो हो। विकास गर्ने हो भने तल्लो फेदीसम्म सरर पिच बनाओस्, त्यहाँदेखि माथि जुन त्यो सिँढी छ होइन, मान्छे हिँड्ने ट्रायल फुटट्रायल छ, त्यो व्यवस्थित गरोस्, पानी पँधेरो, धारा पानी, टोयलेटको व्यवस्था राम्रो गरोस्, अनि अशक्त मान्छेहरूलाई होइन, बालबच्चा, बुढो वृद्ध वृद्धाहरूलाई त्यहाँनिर माथि पुर्याउने सहजको लागि त्यो के अरे तपाईँको व्हिलचेयर गुडाउने ठाउँ पनि बनाउन सकिँदैन र? विकासै गर्ने हो भने त्यसरी गर्न सकिँदैन र? त्यो गर्दा भयो भने त्यो केवल कारै किन? त्यो त्यस्तै हाम्रो संस्कृति सभ्यता बोकेको धार्मिक हिसाब किताबले त्यत्रो ठुलो महत्त्व शक्तिपीठलाई त्यहाँनिर केवल कारै किन चाहियो र?
हस्, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण अभिव्यक्तिको लागि विशेष आभार।
हवस् त, धन्यवाद।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो मान थलङ हुनुहुन्थ्यो, सहसंयोजक मुकुङुङ पाथिभरा सम्पदा संरक्षण सङ्घर्ष समिति काठमाडौँका हुनुहुन्थ्यो। दर्शकबिन, हामीले त्यो प्रसङ्ग उठान गर्दै थियौँ। त्यहाँ केबल कारको विषय र त्यसको प्रारम्भ भएको 2051-52 सालदेखि नै त्यहाँ प्रारम्भ भएको थियो। त्यसबेला विराटनगरका पूर्व मेयर समेत रहेका ध्रुव नारायण श्रेष्ठले केबल कार निर्माणको त्यति बेला अगुवाई गरेका थिए र उनीपछि उनकै अगुवाईमा 2072 सालमा पाथिभरा देवी दर्शन केबल कार प्रणाली समेत दर्ता भएको थियो र त्यसपछि यो कम्पनी ईश्वरी पौडेल सहितको टोलीले काम गर्ने तयारी गरेको थियो र त्यति बेला पनि त्यो सफल हुन सकेन र त्यसपछि क्रमशः यति एयरलाइन्सका तत्कालीन सञ्चालक आङ छिरिङ शेर्पा पनि त्यो केबल कार निर्माण प्रक्रियामा जोडिएका थिए, त्यो कम्पनीमा जोडिएका थिए र शेर्पाको ताप्लेजुङमा हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि यो कम्पनीको अधिकतम सेयर चाहिँ सोनाम शेर्पासँग पुगेको थियो र सोनाम शेर्पा हुँदै आइएमए ग्रुपका मालिक चन्द्र ढकाललाई उनले सेयर बेचेपछि उनी कम्पनीबाट बाहिरिएका थिए र 3 दशक अघिदेखि यो चर्चा भएको केबल कार चन्द्र ढकालको नेतृत्वमा आइसकेपछि भने कामले गति लिएको थियो। दर्शकबिन, यसै विषयमा हामीसँग कुराकानी गर्नका लागि झापाबाट पत्रकार चिरञ्जीवी घिमिरे हामीसँग जोडिनु भएको छ। चिरञ्जीवी, यहाँलाई स्वागत छ।
धन्यवाद सुदर्शनजी।
यो पछिल्लो समय जसरी पाथिभरा केबल कार अथवा नो केबल कारका नाममा पूर्वी जिल्लाहरू बन्द आह्वान गरिएको छ, बन्द भएका छन्। हिजो मात्रै त्यहाँ धरपकड भएको थियो, केही व्यक्तिहरू प्रहरीले नियन्त्रणमा लिएको थियो। समग्रमा यी पूर्वी पहाडका 9 जिल्ला तराई समेत जोडेर जसरी बन्दको आह्वान गरिएको छ, जनजीवन कस्तो छ त्यहाँको?
पक्कै पनि सुदर्शनजी, अहिले चाहिँ अब अरुण पूर्वका साबिक लिम्बुवान राज्य भन्थे यहाँको लिम्बूवासीहरू, याक्थुङहरूले चाहिँ यो अरुण पूर्वका 9 जिल्लालाई लिम्बुवान राज्य भन्ने गरेका थिए विगतमा। यो ठाउँमा चाहिँ 9वटा जिल्ला चाहिँ अहिले बन्दको आह्वान गरेको छ। नो केबल कार समूह र एउटा चाहिँ मुकुमलुङ संरक्षण सङ्घर्ष समिति दुईटा समूहले चाहिँ त्यसमा पहिचानवादी दलहरू, पहिचानवादी समूहहरूको समर्थनमा चाहिँ बन्द आह्वान गरिएको छ, जसका कारणले चाहिँ तराईका तीनटा जिल्ला झापा, मोरङ, सुनसरीमा चाहिँ आंशिक प्रभाव परेको देखिन्छ। तराईका जिल्लामध्ये झापामा केही अलिक बढी चाहिँ प्रभाव देखिन्छ भने अरू जिल्लामा कम छ। त्यसै गरी पूर्वी पहाडका जिल्ला सङ्खुवासभा बाहेक चाहिँ अरू जिल्लामा पहाडी जिल्ला तेह्रथुम, धनकुटा, ताप्लेजुङ, इलाम, पाँचथरमा चाहिँ बन्द लगभग लगभग 90% चाहिँ भएको देखिन्छ, जसले गर्दाखेरि त्यहाँ यातायातका सार्वजनिक यातायातका, निजी यातायातका साधनहरू ठप्प छ। त्यसले गर्दाखेरि हामीलाई प्राप्त जानकारी अनुसार ताप्लेजुङमा चाहिँ क्रमशः खाद्य सङ्कट हुँदै आएको, चाहिँ पेट्रोलियम पदार्थहरू सकिँदै गएको सूचना आएको छ। सुदर्शनजी,
अब यो जुन केबलकार निर्माणको कुरा अथवा प्रक्रियाको कुरा जसरी अगाडि बढेको छ र यसलाई निर्माण गरिनु हुँदैन भन्ने पक्षमा पनि त्यहाँ स्थानीयहरू पनि दुई पक्षमा छन् भन्ने कुराहरू पनि बाहिर आएको छ। वास्तविकता के हो? त्यहाँ केबलकार निर्माणको कुरा मात्रै हो अथवा अन्य कुराहरू पनि त्यहाँ जोडिएका छन्?
जस्तो यसलाई यसरी हेर्न सकिन्छ, यो चाहिँ पहिचानको आन्दोलन थियो कोशीमा, चाहिँ कोशी प्रदेशमा। जब कोशी प्रदेशको नाम चाहिँ, यो प्रदेशको नाम चाहिँ कोशी राखियो, त्यस पछाडि पहिचानको आन्दोलनसँग जोडिन्छ यो विषय चाहिँ। त्यसकारण पनि यसले अलिकति नो केबल कार समूहको अथवा यो आन्दोलनले, यो मुद्दाले चाहिँ अलिकति व्यापकता पाएको देखिन्छ। जसरी राज्यले अथवा कोशी प्रदेश सभाले चाहिँ कोशीको प्रदेशको नाम कोशी राख्यो, त्यस पछाडि पहिचानवादीहरू चाहिँ उनीहरू विरोधमा उत्रिएका थियो। त्यो विरोध चाहिँ क्रमशः सेलाउँदै गएको अवस्था थियो। तर जब यो केबल कारको विषय आयो, उनीहरूको मुन्दुमी स्थल मुकुमलुङमा चाहिँ केबल कार निर्माण गर्ने भन्ने विषय आयो, यसले चाहिँ अलिकति पहिचानवादीलाई चाहिँ एक ठाउँमा फेरि विगतको जस्तो जसरी प्रदेशको नामाङ्कन गर्दाखेरि चाहिँ यो 2-3 वर्ष अगाडि चाहिँ प्रदेशको नामाङ्कन गर्दा जसरी आन्दोलन चाहिँ भएको थियो, त्यो आन्दोलन चाहिँ यसमा जोडिएको जस्तो लाग्छ मलाई। किनभने त्यो जुन बेला चाहिँ उनीहरू असफल भएका थिए, त्यो आन्दोलन पनि सँगसँगै नामाङ्कनको विषय पनि, पहिचानको मुद्दा पनि सँगसँगै लानको लागि अब चाहिँ हाम्रो शक्ति यस्तो छ है भनेर देखाउनको लागि चाहिँ यो आन्दोलन सँगसँगै लगे जस्तो बुझ्न सकिन्छ।
हजुर, यो जसरी जुन पहिचानवादी समूह अथवा केही समितिहरू छन्, यो बाहेक केही राजनीतिक दलहरूको पनि स्वार्थ छ अथवा छैन?
हजुर,
यहाँले कसरी बुझ्नु भएको छ? विभिन्न राजनीतिक दलहरू अथवा त्यसका नेताहरूले दिने अभिव्यक्तिले पनि यसलाई थप मलजल गरेको छ अथवा कस्तो छ त्यो?
यसमा यसरी हेर्न सकिन्छ, जस्तो पहिचानवादी शक्तिहरू जस्तो जसपा नेपाल, जसपा लगायतका यहाँका लिम्बुवानहरू अथवा संसदमा प्रतिनिधित्व गर्ने जसपा नेपाल, जसपा लगायतका दलहरू त समर्थन गरेरै गएका छन्। अनि जस्तो माओवादी केन्द्र जो चाहिँ कोशीको नाममा हस्ताक्षर गरेको थियो, तर अहिले चाहिँ माओवादी केन्द्र संसदीय दलका नेता, कोशी प्रदेशका संसदीय दलका नेता इन्द्र आङ्बो मौसमले पनि यो आन्दोलनलाई एकीबद्धता जनाउँदै विभिन्न ठाउँमा अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ। अनि उहाँले आफ्ना फेसबुक स्ट्याटसहरू पनि केबल कार भन्दा पनि जनताको आवाज सुनियोस् भन्ने खालका उहाँको आइरहेको छ। त्यसकारणले यो पहिचानवादी समूहलाई यसरी चाहिँ राजनीतिक दलहरूले पनि समर्थन गरेको देखिन्छ। सुदर्शनजी,
हस्, यहाँको समयका लागि विशेष आभार।
हस्, धन्यवाद।
दर्शकबिन, हामीसँग झापाका पत्रकार हुनुहुन्थ्यो चिरञ्जीवी घिमिरे हुनुहुन्थ्यो। जसरी पूर्वी नेपालका 9 जिल्लाहरूमा नो केबलकार सङ्घर्ष समिति लगायत यससँग जोडिएका विभिन्न समितिहरूले बन्द आह्वान गरेका छन् विगत 7 दिन यतादेखि। त्यसपछि त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा हामी जानकारी दिएका थियौँ। दर्शकबिन, यता माइतीघरमा पनि भएको आन्दोलन र यो आन्दोलनको विषयसँग जोडिएर त्यहाँ उपस्थित प्रदर्शनकारीहरूले के भनिरहेका छन् भन्ने विषय हामी सुरुमा उठान गरिरहेका छौँ। त्यस विषयमा थप केही व्यक्तिहरूले दिएका अभिव्यक्ति हामी पुनः यहाँहरूमाझ राख्दैछौँ।
सरकारको कार्यशैली हेर्दाखेरि सरकार आफैमा कमिसनखोर, दलाल, भ्रष्ट पुँजीपतिहरूको सरकार हो। किनभने केबल कार बनाउनु सुरु भएदेखि नै हामीले विरोध गरिआएका हौँ, यो बन्नु हुँदैन भनेर। किनभने प्रकृति पुज्ने ठाउँमा केबल कार त त्यो 2.5 किलोमिटर केबल कार बनाएर त्यसको कुनै अर्थ छैन। र तेस्रो कुरो के हो भने केबल कार बनाउँदाखेरि केबल कार बनाउने जग्गा जम्मा 7,20,000मा किने हो। त्यो के अरे भूमाफियाहरूसँग मिलेर अहिले 29 करोड 85 लाख बनाएको छ। केबल कार बन्नै नबन्नी चन्द्र ढकालले 29 करोड 77 लाख पैसा हिनामिना गरिसकेको छ। राज्यले यसको छानबिन गर्नु छोडेर त्यहाँको शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेको जनतामाथि जुन एउटा आतङ्कवादी शैलीमा दमन गर्यो, यो तुरुन्त बन्द गरिनुपर्छ। यदि गरिएन भने यो सरकारको अस्तित्वमाथि हामी के अरे बार बार सवाल उठाइरहनेछौँ। किनभने उस सरकारले त के हो भने जनताको आवाज सुन्नुपर्छ यदि जनताको सरकार हो भने। तर उसको क्रियाकलाप हेर्दाखेरि अहिले वार्ताको आह्वान गरेको छ, तर जुन समस्या त्यो समस्या उसले रोकेको छैन।
संसारको जुनसुकै एउटा मानव सृष्टि भनौँ या मानव विकास भनौँ, अर्थात् ह्युमन राइट्सकै कुरा गरौँ, यो आदिम त्यहाँका चाहिँ आदिम जातिहरूले आफ्नो अस्तित्व पहिचानलाई जोगाउन खोज्छ, त्यो स्वाभाविक हो। अहिले चाहिँ देशमा चाहिँ के देखियो भने राज्य सत्ताले त्यसलाई अतिक्रमण गरेको देखियो। अब विभिन्न यसलाई चाहिँ जातीयताको बिल्ला भिराएर यसलाई चाहिँ तपाईँको चाहिँ विकासको नाममा तपाईँको चाहिँ त्यहाँका आदिम जातिहरूको आफ्नो अस्तित्वसँग जोडिएको मुन्दुमिक पुरातात्विक चिजमाथि चाहिँ केबल कार झुन्डाउनु भनेको अतिक्रमण हो। र यो अतिक्रमण गर्नु चाहिँ राज्य सत्ताको अनजायज जायज काम होइन। त्यस कारणले गर्दा यो एकदमै यो जुन चलिरहेको आन्दोलन एकदम जायज हो।
को विरुद्धमा जुन नाराबाजी र आन्दोलन सँगसँगै गोलीकाण्डसम्म भयो, यो अत्यन्तै त्यहाँको स्थानीय जनता र चाहिँ त्यो मुन्दुमी संस्कृतिलाई संरक्षण गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूको कुरा यो राज्यले एकलौटी ढङ्गले नसुनिएको भन्ने बुझिन्छ एउटा कुरा। र यसो बुझ्दाखेरि राज्य सत्ता एकल जातीय दलाल पुँजीवादीको पक्षमा छ र जनताले त्यहाँ राज्य सत्ता संयुक्त हुनुपर्छ र त्यहाँको अस्तित्वसँग जोडिएको जो मुकुमलुङ भनिएको छ ती मुकुमलुङहरूको संरक्षण हुनुपर्छ। एउटा दलाल पुँजीपतिलाई सुम्पिनु हुँदैन, होइन? त्यो एउटा चाहिँ सदियौँ वर्ष हजारौँ वर्ष लगाएर चाहिँ संरक्षण गरेको चिज हो भनेर भनिराखेको छ जनताहरूले, तर त्यो जनताको आवाज सुनवाई गरेको देखिँदैन यो राज्य सत्ताले। यो राज्य सत्ता एकलौटी रूपमा एकल जातीय देखिन्छ। यहाँबाट मुक्त हुनुपर्छ राज्य सत्ता र जनताको सबै बहुजाति बहुभाषी बहुसांस्कृतिक मुलुक भनिएको छ, त्यो सबै संस्कृतिहरू सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई।
मुन्दुम मान्ने प्रकृति पूजक हाम्रो सबैभन्दा ठुलो आस्थाको धरोहर जो मुकुमलुङमा जुन खालको व्यापारीलाई पोस्नको लागि चाहिँ सरकारले जुन खालको यो हरकत गरिरहेको छ र त्यो जोगाउनको लागि हामी हाम्रो सहयोद्धा साथीहरूले खेदी खेदी सरकारले साथीहरूलाई चाहिँ खेदी खेदी चाहिँ तपाईँको गोली हानेको यस परिस्थिति पनि तपाईँहरूले बुझिसक्नु भएको छ। अब हामी यो केबल कार त्यहाँबाट उठेर नगइन्जेलसम्म यो आन्दोलन रोकिँदैन।
अब यो विवाद निकै चर्का चर्की नै भइरहेको छैन। यो चाहिँ अब पहिलेदेखि सुरु गर्नु हुँदादेखि नै अब हामीले चाहिँ हाम्रो पक्षले चाहिँ यो बनाउनु हुँदैन भन्ने हो। र पनि हामीमाथि चाहिँ जनतामाथि दमन गरेर अत्याचार गरेर अब गोली ठोकेर अब चाहिँ बनाउनु पर्छ भनेर उहाँले चाहिँ जबरजस्ती गरिराख्नु भएको छ र हामी चाहिँ बनाउनु हुँदैन भन्ने पक्ष हो।
दर्शकबिन, हामीले यहाँहरूलाई देखाएको यो अभिव्यक्ति थियो ताप्लेजुङको पाथिभरामा केबलकार निर्माणको विरुद्धमा जसरी आज काठमाडौँमा प्रदर्शन भयो र प्रदर्शनमा सहभागी अभियन्ता र प्रदर्शनमा सहभागी जो सङ्घर्ष समिति छन् त्यहाँका केही व्यक्तिहरूसँगको अभिव्यक्ति थियो। दर्शकबिन, हामी प्रसङ्ग उठान गर्दैथ्यौँ जसरी 2051-52 सालदेखि नै पाथिभरा क्षेत्रमा केबलकार निर्माण गर्ने चर्चा चलेको थियो र अन्ततोगत्वा 2072 सालदेखि त्यहाँ प्रक्रिया अगाडि बढेको थियो र बीचमा अवरोध हुँदै जसरी प्रक्रिया अगाडि बढ्दै थियो र पछिल्लो समय चन्द्र ढकालले यसको स्वामित्व ग्रहण गरे र चन्द्र ढकालले स्वामित्व ग्रहण गरेसँगै यसको प्रक्रिया र कामलाई पनि तीव्रता पाएको थियो। खास गरी ढकालले पछिल्लो समय काठमाडौँ, पोखरा, मौलाकाली लगायतका क्षेत्रमा केबल कार बनाउँदै आएका थिए र उनले ताप्लेजुङमा बनाउने योजना गरिएको यो केबल कारको प्रवेश बिन्दु भनेको 29 रोपनी निजी जग्गामा रहेको बताइएको छ र जहाँ 2.75 किलोमिटर केबल कारको बाँकी जग्गा चाहिँ वन क्षेत्रमा पर्छ भनेर यता यो क्षेत्रको कुरा आउँदै गर्दा त्यहाँका स्थानीयहरूले पनि आफ्नो मौलिकता, आफ्नो संस्कृति मासिने हुँदा त्यहाँ केबल कार बनाउन नहुने अर्थात् नो केबलकार अभियान चलाएर उनीहरूले सङ्घर्ष र विरोध प्रदर्शन गर्दै आएका हुन्। खास गरी 90,000 रोपनीमा पनि बिक्री नहुने त्यो जग्गा 2077 सालको अन्तिमतिर आएर 26 करोड 10 लाख रुपियाँमा बिक्री भएको बताइएको छ र यो जग्गा खरिद बिक्री गर्दा समेत मालपोत कार्यालयमा पुँजीगत लाभकर 1 करोड 30 लाख 37 हजार र रजिस्ट्रेसन दस्तुर 1 करोड 4 लाख 40 हजार रुपियाँ बुझाइएको बताइएको छ। र अहिले यिनै प्रक्रिया पुरा गरेसँगै केबल कारले निर्माणले गति पाइरहेकै बेला आन्दोलन चर्किएको हो र यो आन्दोलन को सिधा सम्बन्ध कोशी प्रदेश पुनः नामाकरणसँग सङ्घर्ष गरिरहेको पहिचानवादी समूहसँग जोडिएको छ भनेर त्यहाँ भनिँदै आएको छ। दर्शकवृन्द, खास गरी त्यहाँ बन्न लागेको केबल कार कस्तो हो र त्यो केबल कार कसरी बन्दैछ भन्ने कुरा पनि यहाँहरू माझ हामी जानकारी गराउँछौँ। पाथिभरा दर्शन गरेर फर्किँदाखेरि अथवा दर्शन गर्न जाँदा पैदल हिँड्नुपर्छ। करिब एक दिनको बाटो केबल कार निर्माण भइसकेपछि 10 मिनेटमै छोटिने भनेर बताइएको छ र प्रस्तावित केबल कारले प्रति घण्टा 1000 जना तीर्थयात्री बोक्ने र केबल कार निर्माण भइसकेपछि त्यहाँ पुग्ने तीर्थयात्रुहरू श्रद्धालुहरूको सङ्ख्या पनि बढ्ने भनेर बताइएको छ र यसको निर्माणको लागत 3 अर्ब रुपियाँ अनुमान समेत गरिएको अवस्था छ। यसरी निर्माण कम्पनी अथवा सम्बन्धित निर्माण पक्षले निर्माण कार्यलाई गति दियो, त्यो गति दिएसँगै त्यहाँ विरोध प्रदर्शनका कार्यक्रमहरू सुरु भए। खास गरी कोशी पहिचान पक्षधर जो थिए उनीहरूले त्यहाँबाट नै पाथिभरा केबल कारमा विरोध सुरु गरेका छन्। उनीहरूले कोशी नामाकरणको विरोध गर्दै सङ्घर्ष समिति बनाएका थिए र त्यही सङ्घर्ष समिति अहिले पाथिभरा केबल कार निर्माणमा नो केबल कार अभियान लिएर अगाडि बढेको र यति बेला उनीहरूको अभियान र उनीहरूले गरेको आन्दोलन र प्रदर्शनका कारण पूर्वका 9 जिल्लाहरू समेत यातायात ठप्प भइरहेका छन् र हाम्रा सहकर्मी त्यहाँका पत्रकार चिरञ्जीवी घिमिरेले हामीलाई बताए अनुसार ताप्लेजुङमा त विगत पछिल्लो 7-8 दिनदेखि यातायात सेवा अवरुद्ध हुँदा खाद्यान्न समेत अभाव हुने अवस्था सिर्जना हुँदै गएको र पहाडी जिल्लाहरूमा बन्दको प्रभाव परे पनि तराईका 3 जिल्लाहरूमा आंशिक रूपमा केही प्रभाव परेको भनेर जानकारी गराउँदै गर्दा यता काठमाडौँमा भने आज प्रदर्शन भएको छ र काठमाडौँमा प्रदर्शन मात्रै भएको छैन, सरकारले वार्ताका लागि जसरी गृह मन्त्रालयका सहसचिव प्रेम भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ र वार्ता टोली गठन गरेर आन्दोलनरत पक्षलाई पनि वार्तामा औपचारिक वार्तामा बोलाएको थियो र त्यो औपचारिक वार्तामा बोलाइसकेपछि यति बेला आन्दोलनरत पक्षले अमर तुम्बाहाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको छ र वार्ता टोली र सरकार पक्षबीच अहिले छलफल चलेको भनेर हामीलाई मान थलङ जो सहसंयोजक हुनुहुन्छ मुकुङलुङ पाथिभरा सम्पदा संरक्षण समिति काठमाडौँका, उहाँले हामीलाई केही बेर अगाडि हामीसँग प्रत्यक्ष रूपमा कुराकानी गर्दै गर्दा पनि अहिले छलफल चलिरहेको छ र वार्ता कसरी अगाडि बढ्छ भन्ने कुरा नै मुख्य एजेन्डाको रूपमा रहेको र सकेसम्म त्यहाँ नो केबल कार अभियान नै आफूहरूको एक सूत्रीय माग रहेको भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। दर्शकबिन, यो प्रसङ्ग भयो ताप्लेजुङको पाथिभरा केबल कार निर्माण र त्यसको विरुद्धमा पछिल्ला दिनमा भइरहेका विभिन्न आन्दोलन र विरोधका कुराहरू। यो सँगसँगै यता माओवादी केन्द्रले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई जिम्मेवारी दिएको छ। नन्दकिशोर पुनलाई उत्पादन क्षेत्रको जिम्मेवारी दिएको भनिएको छ। यद्यपि उहाँलाई उत्पादन क्षेत्रको कुन पदमा र कसरी राख्ने भन्ने कुरामा छलफल बाँकी रहेको, यद्यपि उहाँले उत्पादन क्षेत्रमा रुचि राखेको र आफू उत्पादन क्षेत्रको नेतृत्व गरेर काम गर्न चाहेको भनेर जानकारी दिइसकेपछि माओवादीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई उत्पादन क्षेत्रको जिम्मेवारी दिएको छ। त्यसैगरी अर्कोतर्फ रासपा सभापति रवि लामिछाने, जसले 3वटा जिल्लामा अदालतको धरौटी बुझाएर रिहा भएका थिए र उनी विरुद्ध चितवनमा पनि मुद्दा दर्ता हुँदैछ। सहारा चितवन सहकारीको रकम गैर कानुनी रूपमा सङ्गठित तवरले अपचलन र ठगी गरेको अभियोगमा उनी विरुद्ध, उनी रवि सहित 14 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गर्न रायसहितको अनुसन्धान प्रतिवेदन बुझाएको भनिएको छ र बचतकर्ताहरूले 38 करोड भन्दा बढी रकम ठगी गरेको आरोप लगाउँदै प्रहरीमा जाहेरी दिएका थिए र रवि प्रबन्धक रहेको गोर्खा मिडिया नेटवर्कमा मात्रै 10 करोड 80 लाख रुपियाँ गएको भनिएको छ र त्यहाँ मुद्दा दर्ताको प्रक्रिया अघि बढेको भनेर खबरहरू प्राप्त भएका छन्। दर्शकबिन, खास गरी हामी पाथिभरा केबलकार निर्माण र त्यो सङ्घर्ष समितिले गरेको विरोध प्रदर्शन र त्यसले गर्दा पूर्वी पहाड जिल्लाका पूर्वी पहाड र तराई गरी 9 जिल्लाका त्यहाँ बन्द आह्वान गरिसकेपछिको अवस्था र काठमाडौँमा भएको प्रदर्शन र अहिले सङ्घर्ष समिति र सरकार बीच वार्ताका लागि आह्वान भएको र वार्ता छलफल चलिरहँदा यसको निष्कर्ष के आउला, यिनै विषयवस्तुमा केन्द्रित भएर आजको न्युज टुडेमा यहाँहरूलाई यी विषयवस्तुहरू जानकारी गरायौँ। भोलि फरक विषयवस्तु र यहाँहरूका समस्या, गुनासो र विभिन्न पक्षसँग जोडिएर हामी उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।